ओखलढुंगा अस्पतालमा एमडीजीपीको डिस्टृक्ट पोस्टिङ। मैले एमडीजीपीको थर्ड इयरमा डिस्टृक्ट पोस्टिङ बिताउनु थियो। त्यतिबेला साथीहरू विभिन्न जिल्लामा जानुभएको थियो भने मैले पनि जानु थियो। मेरो पोस्टिङ ओखलढुङ्गाको मिसन अस्पतालमा भयो। एक मन त खुसी लाग्यो, दुर्गमको जिल्लामा गई सेवा गर्न पाउने भएँ भनेर। तर दुःख पनि लाग्यो, त्यहाँ बसको रोडबाट जानु थिएन, बाटो बनेको थिएन, कटारीबाट पैदल जानु थियो। म त हिँडेर जान सक्थेँ, तर मेरी श्रीमती प्रेग्नेन्ट थिइन्। तराईमा बसेकी उनलाई पहाडमा हिँड्न गाह्रो थियो, त्यसैले प्लेनबाट जानुपर्ने, तर भाडा महँगो, तैपनि जानै पर्ने। त्यही बेला दसैँ र तिहार परेकोले अपडाउन पनि गर्नुपर्ने। अलि आर्थिक समस्या भए पनि चल्यो, गइयो आइयो। मिसन अस्पताल जान उकालो बाटो 2.5 घन्टाको थियो भने अर्को तेर्सै तेर्सो पहाडी बाटो थियो 4.5 घन्टाको। मैले श्रीमतीको स्वास्थ्यलाई ख्याल गरेर तेर्सो बाटो जाने निधो गरेँ। एकजना इन्जिनियर साथी तथा उसकी श्रीमतीसँग पनि यस्तै सल्लाह भयो। हामी तेर्सो बाटो लाग्यौँ। बाटो लामो भए पनि हरियालीपूर्ण ओसिलो, कहीँ हिलो, कहीँ पानीको थुप्रो, कहीँ ढुङ्गै ढुङ्गा, कहीँ साना झरना। बाटो राम्रो नराम्रो जे भए पनि हाम्रो लागि नौलो अनुभव थियो। थकाइ मार्दै अगाडि बढिरह्यौँ। तर हाम्रो टोलीको लागि अचम्म कुरा के भयो भने बाटोमा रुखबाट जुका खस्दो रहेछ अनि प्राय जुत्ताबाट हाम्रो शरीरभित्र पस्दो रहेछ। जुकाले रगत चुसेको त्यो अनुभव पहिलो र अन्तिम रह्यो। जुकाले टोकेको ठाउँमा घाउ त ठिकै र सानो थियो, तर सम्झना रमाइलो भयो। त्यस्तै ओखलढुङ्गामा पोलो खेलाइ मेरो जीवनमा अर्को पहिलो अनुभव थियो। पोलो क्लब त्यहीँका युवाहरूले खोलेका रहेछन्। कामको व्यस्तताले पोलोको धेरै अनुभव त लिन सकिनँ। 90 रुपियाँ केजी टमाटर, 1500 रुपियाँको कुखुराको भाले किनेको अनुभव पनि ओखलढुङ्गामै लिन पाइयो। 2057 सालको कुरा हो। त्यस्तो महँगीको अनुभव त त्यसको 10 वर्षपछि पनि गरेको छैन। इस्कुसको जरा, फल र मुन्टा सबै खान हुने रहेछ भन्ने मैले ओखलढुङ्गामै थाहा पाएको थिएँ। जिल्लाका मेडिकल सम्बन्धी समस्याहरू कसरी ट्याकल गर्ने भन्ने बारे ठुलो अनुभव त्यही पाएँ। बिरामीहरूप्रति मिसनरी डाक्टरहरूको केयर, सेवा तथा वफादारी राम्रै पाएको थिएँ पाल्पामा त। ओखलढुङ्गामा भने तिनले अनुभव नै नभएका कुराको औषधि गरेको पाएँ। सेतो छाला भएका डाक्टरहरू त्यति एक्सपर्ट नभएको पाएँ। त्यस्तो माल प्र्याक्टिसलाई नेपाल मेडिकल काउन्सिल र नेपाल सरकारले कन्ट्रोलमा नलिएको देख्दा ठुलो दुःख लाग्यो। अचेल नेपाली डाक्टरहरूको लागि लाइसेन्स परीक्षाको व्यवस्था गरिएको छ। अब मिसनरी डाक्टरको लागि पनि परीक्षाको व्यवस्था हुनुपर्छ। हामी नेपाली डाक्टरहरूले अन्य देशमा परीक्षा नदिई प्र्याक्टिस गर्न पाउँदैनौँ भने उनीहरूले पनि नेपालमा त्यत्तिकै प्र्याक्टिस गर्न पाउनुहुन्न। मिसन अस्पतालमा एक दिन एउटी सुत्केरी भर्ना भएकी थिइन्। तिनलाई इक्लेम्सिया थियो, फिङ्गर सर्भिक्स र डोलेटेसन थियो। चाँडै व्यथा लगाउन सिन्टोसिन दिएर लेबर इन्फ्युसन गरिँदै थिए मिसनरी डाक्टरहरू। त्यस दिन मेरो ड्युटी थिएन। वन तथा भू संरक्षणका हाकिम थापा सरले हामीलाई डिनरमा बोलाउनु भएको थियो, तर प्यासेन्ट भिजिटर लालटिन बाली बोलाउन आएकोले तुरन्त गएँ। उनीहरू भन्दै थिए प्यासेन्ट इन कोमा। ती सुत्केरीको उपचार बर्माबाट आएकी मिसनरी डाक्टरले गरेकी रहेछन्। उनलाई बोलाएँ। उनले गरेको ट्रिटमेन्ट नमिलेकोले अपरेसन गर्ने सल्लाह दिए। अपरेसन भयो, आमा र बच्चालाई बचाए। त्यति बेला आमा र बच्चालाई बचाउनु जरुरी थियो, त्यसैले ककटेल ट्रिटमेन्ट गरियो, तर रेस्पिरेसनमा 8-10 मिनट गयो। धेरै चिन्ता पुर्यायो। फेरि अर्को अपरेसन गरी औषधि गरियो। सायद म नभएको भए ती सुत्केरीको मृत्यु हुन सक्थ्यो, तर यो मेरो then नभई गडको हेल्प थियो। बहुत दुःखको कुरा। पछि रिचेक गराउन आउँदा मैले त्यो बच्चाको बारेमा सोधेँ। 2 महिनाको हुँदा झाडाबान्ताबाट उसको मृत्यु भएछ। गाउँमा डायरियाको उपचार हुन नसक्नु कस्तो विडम्बना। जुन देशको सरकारले देशभित्रै सबैतिर औषधि र स्वास्थ्य कर्मचारी अझसम्म पुर्याउन सकेको छैन, त्यही देशको संविधानमा स्वास्थ्य सेवा जनताको अधिकार हो भनिएको छ। हुन त 2057 सालको दाँजोमा अहिले धेरै सुधार भएको छ, अझ सुधार हुन बाँकी छ। म ओखलढुङ्गामा काम गर्दा खोटाङको दिक्तेलबाट समेत त्यहाँ बिरामीहरू आउँथे। यो म प्रतिको मात्र नभई मिसन अस्पतालप्रति पनि विश्वास थियो। यो अस्पताल नभएको भए कत्तिको अकालमा मृत्यु हुने थियो। मेरी श्रीमती प्रेग्नेन्ट थिइन्। बिहान दिउँसो साँझ जतिखेर वाक वाक उल्टी हुने उनलाई, खाना नरुच्ने। अस्पतालको ड्युटी त्यस्तै, जाडो मौसम। मलाई नाइट कल आउँदा उनी एक्लै क्वार्टरमा बस्न गाह्रो थियो, क्वार्टर एकान्तमा भएकोले। त्यसैले हरेक कलमा सँगै अस्पताल जान्थ्यौँ र सँगै फर्कन्थ्यौँ। दसैँपछि सासुआमा आउनुभयो, रमाइलो भयो। मिसन अस्पतालका स्टाफहरू कोअपरेटिभ र हेल्पफुल थिए। हरेक काममा मलाई सहयोग गर्थे। अस्पतालमा धेरै व्यस्तता थियो, कि अस्पतालको काम कि डेराको बसाइ। हलेसी जाने इच्छा गर्दै गर्दै पनि जान सकिएन। ओखलढुङ्गामा 3 महिना कसरी सकियो थाहै भएन। साह्रै रमाइलोसँग बसिएको थियो।